हेलो नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? आयो सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। अनि आज फेरि नयाँ भ्लग लिएर तपाईँहरूबाट आएको छु। अनि आजको भ्लग के हो भने एकछिन बाहिर न्यु रोडतिर गएर सामान किन्नु छ, कोठामा त्यो सफा गर्ने। अनि मेरो पिसी चाहिँ अति फोहोर भएको छ क्या, त्यही भएर एउटा बुमर पनि किन्छु। अनि ल्यापटप बुझ्न जानु लाग्यो लभी मलमा कस्तो रहेछ के रहेछ भनेर। सो मेरो भिडियोमा अन्तिमसम्म बस्दिनु होला, हेरिदिनु होला, माया देखाउनु नभुलिदिनु होला है त साथीहरू। पहिला चाहिँ म साथीलाई यहाँ पिकअप गर्छु है, त्यस पछाडि न्यु रोड जान्छु, न्यु रोड गएर चाहिँ बुमर किन्छु है। जस नेपालमा नि साथीहरू है यति क्रेज भएको छ नि लेडी राइडरहरूको। यहाँ अगाडि हेर्न सक्नुहुन्छ R15 M, यस्तो दामी कुदाउनु हुँदो रहेछ उहाँले है। बिग रेस्पेक्ट टु हर है, अति राम्रो कुदाउनु भएको छ, तर स्लोली कुदाउनु होला, धेरै ऊ हो यस्तो हुन्छ, त्यही भएर आफ्नो कन्ट्रोललाई ख्याल राखेर कुदाउनु होला, राइट सेफ। हामी चाहिँ अहिले ठ्याक्कै न्यु रोड गेट आइपुग्यो है। अनि हामी चाहिँ यता सङ्कटापट्टि गएर जान्छौँ है, सायद त्यतैतिर पाउँछ होला, मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन कता पाउँछ भनेर। दाइले उता जा भनिहाल्नुभयो है, ठिकै छ गइदिन्छु। यता भित्रै जानु नदिने रहेछ आज, किनकि आज शनिबार सङ्कटा मन्दिरमा एकदम भिड हुन्छ नि त, पूजापाठ हुन्छ, सो जान दिनु भएन, केही छैन। ठ्याक्क पिपल्स प्लाजा मुनि आज त खाली रहेछ न्यु रोड पनि, नभए त यहाँ त भिड हुन्थ्यो साथीहरू, यस्तो हुन्थ्यो कि माका डक्स बाइक राख्ने बेला ओ माका टुरुलप हुन्थ्यो साथीहरू। बाइक चाहिँ पार्किङमा राखेर आएको, अब सामानहरू खोज्नलाई चाहिँ यता माथि त्यो इलेक्ट्रिक आइटम पाउने ठाउँतिर जानु लाग्यो। अब यता चाहिँ खासै लुगाहरू अनि तपाईँको क्याप चस्माहरू पाउनु रहेछ, त्यही भएर अब इलेक्ट्रिक आइटम पाउनेतिर जान्छु है त साथीहरू। हामी घुमिफिरी सङ्कटा मन्दिर आइपुगेछौँ है। सङ्कटा मन्दिरले मेरो भ्युवर्स मेरो सब्सक्राइबर सबैलाई रक्षा गरौँ। म चाहिँ खासमा यहाँ बुमर किन्न आएको हो क्या, अनि पसल चाहिँ मलाई नि ठ्याक्कै पर लोकेसन थाहा नभएर क्या, फेरि आज शनिबार भएर होला होइन, सबै पसलहरू बन्द रहेछ क्या। सङ्कटा मन्दिर चाहिँ अगाडिको हो, त्यही कम्प्युटरको सामान पाउने ठाउँमा पाउँछ है। अब सबै पसल बन्द छ, कहाँ पाउँछ पाउँछ अब महाका डक्स। मैले चाहिँ त्यो धुलो उडाउने किनेँ है, लगभग 1200 जति पऱ्यो। पहिला सुरु त उहाँहरूले 1500 भन्नुभएको थियो, बट बार्गेनिङ गर्दा गर्दा 1200मा दिनुभयो। यो चाहिँ अति नै चाहिरहेको थियो घरको लागि, त्यो पिसीमा लास्टै धुलो जमाएको थियो, त्यही भएर किनेको। त्यही भएर हेरिदिनु, अब बेलुका लगेर धुलो पनि उडाउँछु। बालेन दाइले जस अति खतरा सजाएर रहेछ क्या, न्यु रोडै अर्कै ठाउँ जस्तो क्या। ए हेर्नु न बिल्डिङहरू सबै व्हाइट कलर लाएर है, अति खतरा बनाएको छ। ए जस काम पनि धमाधम भइरहेको रहेछ, त्यो कलर लाउने काम भइरहेको रहेछ है। जस अति दामी बनाएको छ है न्यु रोडलाई चाहिँ। जस यहाँको तारहरू सबै निकालिसकेको रहेछ, तर बिजुलीको पोल तारहरू केही पनि छैन है। जस काठमाडौँ चाहिँ खत्रै सिटी बनाउला जस्तो है। गाइजहरू हामीले चाहिँ न्यु रोडको काम पनि सिद्धायौँ है। अब चाहिँ हामी लभिङ मलतर्फ लाग्छौँ। लभिङ मल चाहिँ हाम्रो ललितपुरको, त्यहाँ चाहिँ एकछिन ल्यापटप बुझ्न जानु छ। ल्यापटप पनि चाहिरहेको छ क्या एउटा, पिसी मात्र भएर भएन, ल्यापटप चाहिँ अब बाहिर कतै निस्किँदाखेरि एडिट गर्न सजिलो होस् भनेर लिन जानु लाग्यो। लिन जान्ला भन्दा नि बुझ्न जानु लाग्यो के कति पर्दो रहेछ। अब यता नि पाउँछ पाउन चाहिँ, तर त्यहाँ चाहिँ अब इएमआईको फेसिलिटी रहेछ क्या, सो त्यही भएर जानु लाग्यो। पृथ्वीनारायण शाह यो डिभाइडर राखेर एकदम राम्रो गरे हो क्या। यो डिभाइडर चाहिँ बौद्ध एरियातिर स्पेसली राख्नु पऱ्यो क्या। हाम्रो बौद्ध एरियाको मेयरज्यूको हुनुहुन्छ। ए बौद्ध एरियामा कसले हेर्ने, काठमाडौँले हो सायद है, मलाई चाहिँ थाहा भएन, तर यस्तो राखेको धेरै राम्रो हो क्या, किनकि एकतर्फी र आउने जाने ठ्याक्क मिल्छ क्या। गाइज अहिले चाहिँ 12 बजेर ठ्याक्कै 35 मिनट गएछ, अनि हामी लभिङ मल पनि आइपुग्यौँ है। अब यो लभिङ मलको पार्किङ चाहिँ कता होला क्या? पुल्चोक ललितपुर पार्किङ हो।
लभिङ मलको पार्किङ पनि भेट्यो है, पार्किङमै गरेर राख्छौँ है। ए दामी रहेछ यार लभिङ मलको पार्किङ। हामीले पार्किङ त के हो, 2-3 तलै मुनि हो क्या हो। साथीहरू बाइक नै यहाँ पार्किङ गऱ्यो, अब माथि एकछिन गएर हामी आइहाल्छौँ है त। हामी चाहिँ माथितिर लाग्दैछौँ है। ठ्याक्कै कुन चाहिँ सप भन्ने मलाई थाहा नै छैन है, त्यही पनि हेरौँ है त। रोयल इनफिल्डको बाइक पनि राखेको रहेछ है। साथीहरू हामी चाहिँ यहाँ एकछिन यहाँ अत्तर ट्राई गर्नु लागेको है लभिङ मलमा। लभिङ मल अति ठुलो रहेछ, यो सबै अत्तर हो है।
उनको जरा बताओ ना ये लेके आओ करके।
दिदी यो कुन कन्ट्रीबाट सप्लाई भयो? यो चाहिँ कुन कन्ट्रीबाट आएको हो? दुबईबाटै हो? नेपाली प्रोडक्ट हो? ल गाइजहरू नेपाली प्रोडक्ट रहेछ है।
स्मेल त राम्रो रहेछ।
नर्मली प्राइस कति छ दिदी? नर्मली प्राइस कति छ?
यो बोतल कति हो?
के दामी स्मेल हो।
यसमा
यो
यसमा चाहिँ 500।
यसमा 500, 1000, त्यो 1050। एमएल जति बढीमा जानु त्यही अनुसारको प्राइस छ।
हेलो,
ए
अभी आएंगे एक दफा फोन।
अभी आएंगे।
एयरपोर्टमा त यहाँ जाउँ न त्यो।
गाइजहरू लभिङ मल चाहिँ अति ठुलो रहेछ है। अनि हामी चाहिँ उता माथि जाने भनेको अति दामी रहेछ। एकचोटि माथि के रहेछ हेर्न जाने है त, तपाईँहरूलाई पनि देखाउँछु ल। खतरा रहेछ है लभिङ मल चाहिँ। हामी चाहिँ तल जाँदैछौँ साथीहरू, फर्स्ट टाइम चढे। आशुतोष रेस आर्टिस्ट हुनुहुँदो रहेछ, अति दामी बनाउनु भएको रहेछ। साथीहरू हामी चाहिँ लोवर ग्राउन्ड फ्लोर जानु लाग्यो नियो गेमिङमा। हामी चाहिँ माथि खोजे खोजे खासमा चाहिँ तल रहेछ ल। ल साथीहरू हामीले फाइनल नियो गेमिङ चाहिँ भेट्यो है, यहाँ रहेछ, खोजे खोजे भइरह्यो। ल साथीहरू ठ्याक्कै मैले नियो गेमिङमा पनि ल्यापटप बुझेँ है। ल्यापटप चाहिँ खासमा के रहेछ भने तपाईँको 40% डाउन पेमेन्ट गरिसकेपछि चाहिँ इएमआईमा पाउने रहेछ। अनि इएमआई गर्दाखेरि चाहिँ तपाईँको लगभग मन्थली 7,500 त्यस्तै पर्ने रहेछ है। तर तपाईँको काठमाडौँकै सिटिजनसिप कार्ड हुनु पऱ्यो, नागरिकता हुनु पऱ्यो। अनि यदि कसैको काठमाडौँकै छ भने लिएर आएर एकजना ग्यारेन्टेड पनि चाहिने रहेछ। अनि फर्स्टमा तपाईँले 40% चाहिँ पेमेन्ट गर्नै पर्ने रहेछ क्या, त्यही रहेछ। अब मैले चाहिँ 1,36,000को ल्यापटप बुझेँ। अब हेरौँ के हुन्छ, ल्यापटप चाहिनु त चाहिरहेछ। अब ल्यापटप किन्यो भने चाहिँ यहीँ आएर लिनु पर्ला। इएमआईमा भन्दा नि क्यासमै लिन फाइदा रहेछ है साथीहरू। त्यही पनि अब सक्नु हुँदैन भने इएमआईमै लिनु है त। अब चाहिँ हामी डाइरेक्टली बिरयानी खान जान्छौँ, पर एउटा दाइको बिरयानी सप छ। अनि त्यही हो, अब भिडियोमा बस्दै गर्नु होला है।
ओ यहाँ त्यही हो, त्यहाँ नि छ त फेरि। म चाहिँ खाजा खान आएको यहाँ वीरगन्ज बिरयानीमा। यो दिल्ली दरबार बिरयानी पराठा हाउस है। यहाँ अब खाजा खाउँ। बिरयानी छ ल, छ अरे, आऊ एकचोटि बिरयानी देखाइदिन्छु नि त, हेरौँ। ल गाइस, तातो तातो रहेछ है। यो चाहिँ कुन बिरयानी हो?
त्यो chicken biryani.
Chicken biryani. Chicken biryani हालिदिने कसरी दिने हो?
225 एक प्लेट।
एक प्लेट हालिदिन्छु नि है। हस्। ल साथीहरू, हामी चाहिँ अब बिरयानी खान्छौँ है, चिकन बिरयानी। 225 रहेछ है प्लेटको। खान्छौँ अनि फेरि भेट्छौँ है त। ल साथीहरू, दाइले चाहिँ बिरयानी पनि ल्याइदिनु भयो। बिरयानी देखेर टेस्टी छ है, अब ट्राई गरौँ कस्तो छ। साथीहरू, फाइनली मैले खाजा पनि खाएँ है। मैले चाहिँ यहाँ दिल्ली भन्छ भाइ, अब दिल्ली दरबार बिरयानी एन्ड पराठा हाउसमा खाएको है। टेस्ट चाहिँ अति बवाल छ, तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ। यो अगाडि ठ्याक्क पाटन रोडबाट भित्र छिर्नु, ठ्याक्कै यहाँनिर छ। माथि चाहिँ मङ्गलदीप बचत तथा ऋण सहकारीको ठ्याक्कै तल यहाँ आएर ऊ दाइलाई भेट्दा हुन्छ, दाइले बिरयानी मिठो खुवाउनुहुन्छ है। ल साथीहरू, आएर भिजिट गरिदिनु है त। ल साथीहरू, आजलाई यति नै। कस्तो लाग्यो के लाग्यो प्लिज लाइक र कमेन्ट गर्न नभुलिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु अनि बेल आइकन बजाएर मलाई सधैँ नै माया देखाइदिनु होला। यदि तपाईँलाई भ्लगमा केही चित्त बुझेन भने प्लिज कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै, bye bye, take care, see you on next vlog guys. Thank you so much for watching guys, love you all. Jay Nepal,